मेरो लागि पद सानो कुरा भइसक्यो, म अध्यक्ष छान्न तयार छु। पुष्पकमल दाहाल प्रचण्ड। के प्रचण्डले अध्यक्ष पदबाट राजीनामा दिनै लागेका हुन् त? सहकार्य गरेर अगाडि बढ्न जेनजी अगुवाहरूलाई प्रचण्डको प्रस्ताव। राजनीतिक दलसँग संवाद नगरी निर्वाचनको वातावरण बन्दैन, केपी शर्मा ओलीको भनाई। परिस्थिति सामान्य भएपछि 41 स्थानबाट फिर्ता भयो सेना, अब टोल टोलमा टोल सुरक्षा समिति बनाएर अगाडि बढ्नुपर्छ, केपी शर्मा ओलीको भनाई। पटक पटक विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद, पुष्पकमल दाहाल प्रचण्ड। गाजाबाट बन्दको सब फिर्ती, दुई पक्षीय सहकार्य जारी। भदौ 24 को प्रदर्शनपछि पहिलो पटक च्यासलमा पुगे केपी ओली, भने दलसँग संवाद नगरी निर्वाचन गर्न सकिँदैन। कार्य सम्पादन मूल्याङ्कन पर्वत प्रशासन उत्कृष्ट, राजनीतिक दलसँग संवाद नगरी निर्वाचनको वातावरण बन्दैन, केपी शर्मा ओलीको जिकिर। किन केपी शर्मा ओलीले निर्वाचन नजाने गरी घोषणा, प्रचण्डले दिए धनक। प्रचण्डको दावी, सुशीलालाई प्रधानमन्त्री बनाउन ओलीले पठाएको पत्र मैले आफै पढेको छु। परिस्थिति सामान्य भएपछि 41 स्थानबाट फिर्ता भयो नेपाली सेना। राष्ट्रपति, प्रधानमन्त्री र सुरक्षा प्रमुखहरू सहभागी बैठकमा कसले के भने त? काठमाडौँको दक्षिण कालीबाट पटका बरामद। अनाम नगरको एक स्टुडियोमा युवतीद्वारा आत्महत्याको प्रयास। प्रचण्डको चेतावनी, दुश्मनलाई साथी ठान्ने क्रान्ति असफल हुन्छ। धनतेरस धार्मिक, पौराणिक तथा आधुनिक समाजमा यसको महत्व के? जेनजी युवालाई प्रचण्डले गरे आग्रह, मित्र र दुश्मन छुट्याउनुस्। अन्तरिम सरकारमा ओलीकै सिफारिस गठन भएको हो, अहिले आएर रैलो गर्नु औचित्य छैन। पटक पटक संसद विघटन गर्नेहरूले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको जिकिर। भाँडभैलो मचाउने केपी ओलीको डिजाइन फेल भएको भनाइ राख्दै के भने त आजपाका नेताले? सरकारले हामीलाई तर्स्याउन खोज्यो। वर्षमान पुन अनन्त एक एकाएक एकका लागि अभियान मार्फत 65 रुपियाँ राहत वितरण। अपराधीको हातमा हतियार बोकाएर देशलाई चुनावमा होम्ने प्रचण्ड षड्यन्त्र हुँदैछ, केपी शर्मा ओलीको आरोप। काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक स्थगित, अर्को बैठक कार्तिक 13 गते बस्ने गरी बोलाइयो। कोभिड जस्तै खतरनाक नेपो बेबी अभियान चलाएर बालबालिकामाथि आक्रमण गरेको केपी शर्मा ओलीको आरोप अझै पनि स्वीकारेनन् केपी ओलीले। जेनजी आन्दोलनलाई युवाहरूलाई मार्न ओलीले आदेश दिएका होइनन् उपमहासचिव गेवाली। प्रत्यक्ष कार्यकारीको बटमलाइन पूरा नभएसम्म ढुङ्गाना समूह चुनावमा सहभागी नहुने। देश सकारात्मक परिवर्तनको खाँचो छ, अध्यक्ष केपी शर्मा ओली। माइकल फोले एनसीएलको नयाँ सीईओमा नियुक्त। प्रत्यक्ष कार्यकारी बटमलाइन पूरा नभएसम्म ढुङ्गाना समूह चुनावमा सहभागी नहुने। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक एकाएक गरियो स्थगित। जेनजीले पनि खोले पार्टी। अध्यक्षमाथि भएको प्रहरी आक्रमणको संघद्वारा विरोध, दोषीमाथि कारबाहीको माग। सुनचाँदी पसलमा छापा हान्ने क्रममा भएको घटनामा दोषीलाई कारबाहीको माग गर्दै आन्दोलनको सुरुवात गर्ने जिकिर। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा लगायतका यी नेताहरूको सम्पत्ति छानबिन हुने, पक्राउ पर्न सक्ने सम्भावना कति? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी नेतृत्व छान्न तयार रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रको पार्टी नेतृत्व छाडेर बस्न प्रचण्ड तयार रहेको बताएका हुन्। शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा दाहालले अध्यक्ष पद अब आफ्नो लागि सामान्य भइसकेको पनि उल्लेख गर्दै देश र जनताको हितका लागि जस्तोसुकै बलिदान गर्न तयार रहेको बताएका छन्। दाहालले भने कतिपय मानिसहरू भन्छन् पार्टी अध्यक्ष छोड, म पार्टी अध्यक्ष मात्र होइन, जे बलिदान गर्न पर्छ म तयार छु, देश बच्नु पर्यो, पद र कार्यकारी अब मेरो लागि साना भइसके। पार्टीभित्र नेतृत्व परिवर्तनको माग उठिरहेको बेला दाहालले अधिवेशनसम्म आवश्यक संरचनागत परिवर्तन गर्न र जिम्मेवारी हस्तान्तरण गर्न पनि तयार भएको स्पष्ट पारेका छन्। उनले भने केन्द्रीय समितिलाई आयोजना समितिको अध्यक्षलाई संयोजनमा रूपान्तरण गर्नु पर्यो भने म तयार छु, देश र जनताको निम्ति सबैले पनि त्याग गर्न तयार छु। दाहालले कार्यकर्ताहरूलाई विचलित नहुन र पार्टीभित्र एकता मजबुत बनाउन आग्रह समेत गरेका छन्। यस्तै फरक प्रसङ्गमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु हास्यास्पद भएको टिप्पणी पनि गरेका छन्। शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा दाहालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। उनले सरकारले तोकेको समयमा निर्वाचन सम्पन्न नभए अर्को अराजकता निम्तन सक्ने चेतावनी पनि दिएका छन्। दाहालले भने हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। ती साथीहरूलाई म आजको यथार्थ स्वीकार गरेर निर्वाचन सफल पार्न आग्रह गर्दछु, उनले बताएका छन्। उनका अनुसार घोषित समयमा निर्वाचन सम्पन्न गर्नु नै संविधान र लोकतन्त्रको रक्षाको सबैभन्दा उत्तम विकल्प हो। उनले यसलाई भड्काउने वा भाँड्ने प्रयास नगर्न एमालेलाई चेतावनी समेत दिएका छन्। दाहालले वर्तमान सरकार एमाले अध्यक्ष केपी ओलीकै सिफारिसमा बनेको स्मरण गराउँदै आफ्नो सिफारिसमा बनेको सरकारलाई हारहुको सरकार नभन्न सुझाव समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलसँग संवाद नगरी निर्वाचनको वातावरण बन्न नसक्ने बताएका छन्। शनिबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजित सम्पर्क संयमन कमिटिको भेटघाट तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रहरीको 1200 हतियार र 1 लाख भन्दा बढी गोली लुटिएको बाहिर रहेको तथा 5,500 कैदी फरार रहेको अवस्थामा निर्वाचनमा जान कठिन हुने उनले बताएका छन्। जेनजी भाइ बहिनीहरूले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि खोजेको माग जायज छन्, तर त्यसका नाममा हिंसा मच्याउने तत्त्वले गरेको अराजक क्रियाकलापको हामी समर्थन गर्न सक्दैनौँ। समाजमा त्रासको वातावरण राखेर सरकार चलाउन वा निर्वाचन गराउनु हुँदैन। हामी लोकतान्त्रिक प्रणालीमा छौँ। हाम्रो सुरक्षा र स्वतन्त्रताको रक्षा राज्यले गर्नुपर्छ। नागरिकहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्ने अवस्था आउनु हुँदैन, अध्यक्ष ओलीले भनेका छन्। हामी कुनै पनि हतियार र कमजोर शक्ति होइनौँ। उनले लोकतन्त्रको लागि लडेर आएको दल हौँ। लोकतन्त्र र शान्ति सुव्यवस्थाको पुनर्स्थापना गर्न लाग्नेछौँ। त्यसका लागि एमाले सक्रिय रहनेछ, उनले बताएका छन्। उनले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना आफ्नो पार्टीको अडान भएको जनाउँदै पार्टीको नीतिमा स्पष्ट र दृढ भएर अगाडि बढ्न कार्यकर्तालाई आग्रह गरेका छन्। गत भदौ 23 र 24 गतेको प्रदर्शनपछि अध्यक्ष ओली पहिलो पटक पार्टी कार्यालय च्यासलमा पुगेका छन्। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीले पठाएको पत्र आफूले पढेको दावी गरेका छन्। पार्टी मुख्यालय पेरिसडाँडामा अखिल नेपाल ट्रेड युनियन महासंघद्वारा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो कुरा बताएका छन्। सुशीला कार्की केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री भएको दावी यसअघि पनि प्रचण्डले गर्दै आएका थिए। सोही विषय आज पनि दोहोर्याउँदै उनले भनेका छन्, हामीले उहाँले पठाएको चिठी पनि हेरेका छौँ। प्रचण्डका अनुसार ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सुशीलालाई प्रधानमन्त्री बनाउन पत्र पठाएको थिए। यसअघि यही असोज 24 गते सम्पादकहरूसँगको भेटमा पनि प्रचण्डले ओलीकै लिखित सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएको दावी गरेका थिए। शनिबार सार्वजनिक कार्यक्रममा प्रचण्डले फेरि उस्तै दावी दोहोऱ्याएका हुन्। भदौ 23 र 24 गते जेनजीले आन्दोलन गरेका थिए। त्यस क्रममा ओली प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भएका हुन्। कामचलाउ प्रधानमन्त्री भएपछि ओलीले नै निकासका लागि भनेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन भनेर सिफारिस गरेको दावी प्रचण्डले गरेका छन्। सुशीला कार्की गत भदौ 27 गते प्रधानमन्त्री नियुक्ति भएका थिइन्। त्यति बेला राष्ट्रपति कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा समेत तत्कालीन प्रधानमन्त्रीको सिफारिसको विषय उल्लेख गरिएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्शको आधारमा कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको उल्लेख गरिएको छ। यहाँनिर तत्कालीन प्रधानमन्त्रीको सिफारिसको विषय समावेश छ, जहाँ भनिएको छ नेपालको संविधान बमोजिम राष्ट्रपतिको अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रबन्धन गर्न आवश्यकता भएकाले राष्ट्र अध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सुशीला कार्की मोरङलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयले नै राष्ट्र अध्यक्षको हैसियतले तत्कालीन प्रधानमन्त्री केपी ओलीको सिफारिस र सहमतिको आधारमा कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको भनिए तापनि त्यस्तो सिफारिस पत्र सार्वजनिक भएको छैन। प्रचण्डले भने उक्त ओलीको पत्र आफूहरूले हेरेको दावी समेत गरेका छन्। त्यस्तै जेनजी आन्दोलनको अगुवा मिराज ढुङ्गाना समूहले प्रत्यक्ष कार्यकारीको बटम लाइन पूरा नभएसम्म निर्वाचनमा भाग नलिने जनाएको छ। नयाँ बानेश्वरमा आज पत्रकार सम्मेलन मार्फत आफ्ना एजेन्डा सार्वजनिक गर्दै जेनजी पुस्तालाई गुलबन्द गर्न राजनीतिक दल गठन गरे पनि प्रत्यक्ष कार्यकारी प्रशासनिक स्वरूप र विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको व्यवस्था हुन पर्ने आफ्नो बटम लाइन पूरा नभएसम्म निर्वाचनमा भाग नहुने, सहभागी नहुने बताएका छन्। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि नागरिक स्तरबाट छानबिन समिति गठन र आर्थिक रूपान्तरणको स्पष्ट नीति अख्तियार गर्नुपर्नेमा जोड दिएका छन्। जेनजी प्रदर्शनलाई दिशाहीन हुन नदिन राजनीतिक दल गठन गर्ने निष्कर्षमा पुगेको बताउँदै ढुङ्गानाले पार्टीको नामबारे सुझाव लिने काम भइरहेको बताएका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन लगायतका मुद्दाका लागि निरन्तर लड्छौँ, जेनजीको बलिदान खेर जान दिँदैन उनले भनेका छन्। देश विकासमा सामूहिक प्रतिबद्धता र सहकार्यको आवश्यकता छ। आर्थिक समृद्धिमा साझा संकल्प बनाउन सबैलाई हाम्रो आग्रह छ। स्वदेशमा रोजगारीको अवसर नहुँदा लाखौं युवा विदेशिनु परेको र देश विकासमा लाग्नु पर्ने ऊर्जावान शक्ति विदेश पलायन हुँदा मुलुक आर्थिक रूपले कमजोर बनेकाले यस्तो विषयमा सरकार जिम्मेवार हुनुपर्ने ढुङ्गानाको भनाइरहेको छ। बन्द कल कारखाना तुरन्त सञ्चालनको प्रक्रिया अगाडि बढाउनुपर्छ, रोजगारीको सृजना गर्नुपर्छ, पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्नुपर्छ। आफ्नो समूहको अवधारणाबारे स्पष्ट पार्दै उहाँले भन्नुभयो, छिमेकमा दुईजना जनसङ्ख्या भएको मुलुकहरू छन्, दुई ठूला जनसङ्ख्या भएका मुलुकहरू छन्, त्यसलाई लक्षित गरेर उत्पादनमा वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। एमालेका अध्यक्ष केपी ओलीले जेलबाट भागेका अपराधी र लुट हत्या फिर्ता नभए चुनाव हुन नसकेका एमाले सम्पर्क संयोजन कमिटिको भेटघाट तथा चियापान कार्यक्रमलाई शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्बोधन गर्दै उनले यस्तो दावी गरेका छन्। अध्यक्ष ओलीले अहिले देशमा चुनावको स्थिति नभएको पनि बताएका छन्। त्यसैले विघटित संसदको पुनर्स्थापनाको माग उठाएको उनले दावी गरेका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्वमन्त्री प्रभु शाहले प्रधानमन्त्री सुशीला कार्की चुनाव गराउने दिशा नभएर यसलाई दिशाविहीन गन्तव्य पुर्याउन उद्यत रहेको आरोप लगाएका छन्। वर्तमान सरकारले हुती हेरेर नै भदौ 23 गते जेनजी आन्दोलनको क्रममा युवाहरूको नरसंहारमा उत्रिएका केपी ओली जस्ता अधिनायकवादी शासकहरूले अहिले टाउको उठाउन थालेको उनको दावी रहेको छ। विराटनगरमा आज शनिबार आयोजित कोशी प्रदेशको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले वर्तमान सरकारले देशलाई निकास दिन नसक्ने संकेत देखिएको भन्दै निर्णायक सङ्घर्षमा होमिनको लागि न्यायप्रेमी देशभक्त र क्रान्तिकारी शक्तिहरूलाई अपिल गरेका छन्। उनले वर्तमान सरकार फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउनका लागि बनाइएको भए पनि अहिलेको सरकारले जथाभावी हात हाल्न थालेको भन्दै त्यसको उपज राजदूतहरू अकारण फिर्ता बोलाइएकोमा आक्रोश पोखेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुनसुकै क्रान्तिमा आफ्नो मित्र शक्ति र दुश्मन शक्ति छुट्याउन नसक्दा बलिदानको उपलब्धिहरूलाई संस्थागत गर्न नसकिने उल्लेख गर्दै आफ्नो मित्र शक्ति चिन्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्र केन्द्रीय कार्यालय प्रेस डाँडामा अखिल नेपाल ट्रेड युनियन महासंघले गरेको शुभ दीपावली तथा सम्बत र छठ पर्वको अवसरमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले जेनजी युवाहरूले पनि आफ्नो मित्र र दुश्मन छुट्याउनु पर्ने बताएका छन्। तपाईहरू आफ्नो मित्र दुश्मन के हो छुट्याउनु होला, हामीलाई पनि पहिले आतंककारी भनिएको थियो। उनले भने जनताको हक हित र अधिकारका लागि लड्नेहरूलाई आतंककारी भन्ने प्रवृत्ति यस अघि पनि रहँदै आएको संयोजक प्रचण्डले बताएका छन्। एउटा विचारले भन्छ तपाईहरूको आन्दोलनलाई आतंककारी त्यो यो त हामीलाई पनि भनिएको थियो। उत्पीडित वर्ग, जाति, लिङ्ग, क्षेत्र र समुदायको हकमा लड्दा हामीलाई आतंककारी भनिएको थियो। आज फेरि तपाईहरूलाई पनि यस्तै शब्दमा व्याख्या गरिएको छ। यस्तो प्रवृत्तिबाट सतर्क हुन जरुरी छ उनले बताएका छन्। उनले दुश्मनलाई साथी ठानियो भने क्रान्ति असफल हुने दावी गरेका छन्। क्रान्तिमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आफ्नो मित्र र शत्रु छुट्याउन जान्नु पर्दछ। जसले तपाईलाई माया गर्छ, साथ दिन्छ, उसलाई चिन्न सक्नु पर्दछ। दुश्मनलाई साथी ठानियो भने क्रान्ति असफल हुन्छ उनले भनेका छन्। देशको समसामयिक राजनीतिक सङ्कट समाधान गर्न सबै राष्ट्रवादी, लोकतान्त्रिक र क्रान्तिकारी शक्तिहरू एकजुट हुनुपर्नेमा संयोजक प्रचण्डले जोड दिएका छन्। संयोजक प्रचण्डले वर्तमान संविधानमा केही हदसम्म ट्र्याकबाट चिफ्लिएको निर्वाचित भएर आउने नयाँ संसद संविधान परिमार्जन प्रक्रियामा प्रवेश गर्नुपर्ने बताएका छन्। उहाँले आगामी माघ 21 गतेको निर्वाचन संविधान सम्मत र लोकतान्त्रिक प्रक्रियाको हिस्सा भएको बताउँदै निर्वाचन नगरिकन देशमा अर्को अराजकता आउन सक्ने प्रति सचेत हुनुपर्ने बताएका छन्। त्यसैले सबैले राष्ट्रिय सहमतिका साथ चुनाव सम्पन्न गराउन जरुरी छ उनले भनेका छन्। संयोजक प्रचण्डले संसद पटक पटक विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापना गर्नु भन्नु हास्यास्पद भएको बताएका।
त्यस्तै केपी ओली नेतृत्वको प्रधानमन्त्री हुँदा संसद विघटन भयो। राष्ट्रपतिको भूमिकाले त्यो सङ्कट अझ चर्कियो। अहिले उनीहरूकै समूहले संसदको कुरा गर्नु विडम्बनापूर्ण हो उनले भने। उनले समाजवादी मोर्चामा आबद्ध वाम शक्तिहरूबीच चाँडै औपचारिक एकता घोषणा हुने जानकारी दिँदै उनले भने, हामीले बृहत्तर वामपन्थी एकताको आवश्यकता महसुस गरेका छौँ, तर त्यसले मात्र पुग्दैन। लोकतन्त्रवादी र राष्ट्रवादी शक्तिहरू पनि राष्ट्रिय सङ्कटको सामना गर्न एकजुट हुन जरुरी छ। प्रचण्डले जेनजीलाई अपमानजनक टिप्पणी गर्न नहुने बताएका छन्। 23 गते भएको जेनजी आन्दोलन देखाएर हाम्रो युवा पुस्ताले आफ्नो राजनीतिक उपस्थिति प्रमाणित गरिसकेको छ। उनीहरू अरूको होइनन्, क्रान्तिकारी उत्तराधिकारी हुन्। उनीहरूमाथि अपमानजनक टिप्पणी गरिनुहुन्न उनले भनेका छन्। उहाँले वर्तमान अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको निर्वाचन गर्न गम्भीर रहेको र अन्तर्राष्ट्रिय समुदायले पनि निर्वाचन सफल बनाउन सकारात्मक भूमिका खेल्ने विश्वास समेत व्यक्त गरेका छन्।